मोक्षदं चैव ओंकाराय नमो नमः। रत्नाम्भोजलजलाभिरामनयनं पीताम्बरं लङ्कृतं श्यामाङ्गं त्रिभुजं प्रसन्नवदनं श्रीसीताया शोभितं कारुण्यमृतसागरं प्रियगणं भ्रातादिप्रियावितं वन्दे वेणुशिवादिशब्दमनिशं वागीष्टसिद्धिप्रदम्। ॐ अपायान्तो ममाङ्गानि भद्राचक्षु श्रुतमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वब्रह्मोपनिषदौ माहं ब्रह्म निराकुर्मा मम ब्रह्म निराकरोद निराकरणमस्तु तदात्मनि निरते उपनिषत्सु धर्मात्मे मयि सन्तु ते मयि सन्तु। ओम शान्तिः शान्तिः शान्तिः। सीतानाथ समारम्भ्यं रामानन्दार्य मध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परां। वैदिक सनातन सत्सङ्ग। हामी र हाम्रा यिनै वेदहरू चोरेर, हाम्रै गीताका सारहरू चोरेर आज पश्चिमा मुलुकहरूले ठुला ठुला बमहरू अहिले त भर्खरै चाहिँ इरानमा खसालिसक्यो अमेरिकाले, भर्खरै खसालिसक्यो र इरान पनि त्यसको प्रतिद्वन्द्वी भएको छ। ती हतियार हिजो हामी ओहो यस्ता पुराणहरूमा यस्ता कथाहरू हामी कथा भनेर भन्थ्यौँ, कथा भन्थ्यौँ, पुराणहरू भन्थ्यौँ, तर ती यस्ता रहेछन्। त्यो नै किन भन्दा त्यहाँबाट बनेको रहेछ कि जहाँ यो वेदलाई चोरेर लिएर गएर वेदका सारहरूबाट यस्ता यस्ता हतियारहरू तयार हुने रहेछन्। सारमा त के रहेछ भन्दाखेरि केही पनि होइन। रामले भन्नुभयो, राम सीताले भन्नुभयो हनुमानलाई चाहिँ के आत्मा र परमात्मा चिन्ह, त्यति अरू केही पनि गर्नु पर्दैन। वास्तवमा आत्मा र परमात्मै चिन्ने हो। यो आत्मा के हो भन्ने कुरो हामीलाई थाहा होइन। आत्मा कुन हो यहाँ भन्ने गर्छौँ हामी। यसो नदीहरू तर्दाखेरि, मठहरूमा पुग्दाखेरि, धर्मस्थलमा तीर्थहरूमा जाँदा हामी यहाँ र यहाँ छुन्छौँ, तर सबैले छुन्छौँ, त्यो किन छोएको भन्ने कुरो थाहा छैन। त्यो यहाँबाट यहाँ किन छोएको भन्ने कुरै थाहा छैन। भनेपछि यो के रहेछ भन्दाखेरि यो मन हो, यहाँ मन रहेछ, त्यो मन चञ्चल हुँदो रहेछ। यो मन चञ्चल हुन्छ, एकछिनमा कहाँ पुग्छ कहाँ पुग्छ। त्यो मनलाई केन्द्रित गर्नको निम्ति आत्माले नै कन्ट्रोल गर्ने हो र त्यो आत्मा नै लिएर जाएर तिमी यहाँ मिलाऊ भनेर यो हाम्रो भ्रिकुटीमा हामीले यहाँ छुने गरेका छौँ। यहाँ आत्मा हुनुहुन्छ, परमात्मा यहीँ हुनुहुन्छ, गुरु तत्त्व यहीँ छ। कस्तो भने एउटा कपालको केस हामीले समात्यौँ र त्यसलाई 100 टुक्रा बनाइदियौँ, 100 टुक्रामा एक टुक्रा समातौँ, त्यो एक टुक्रालाई 1000 टुक्रा बनाऊ, त्यो 1000 टुक्रा कति ठुलो होला, तर त्यही टुक्रो त्यही बराबरको हाम्रो आत्मा हामीभित्र छ र हामीलाई चलाइरहेको छ। हामीलाई चलाउने उही हो, यहाँ अरू कोही पनि छैन, त्यही हामीभित्रै छ। तर मलाई नचिन्दाखेरि, मलाई नचिन्दा यो हामीभित्र दुईटा म छन् भन्ने कुरो जबसम्म चिन्दैनौँ। हेर्नुहोस् त, यो म भन्ने कुरो कस्तो छ, कति राम्रो छ। किन भन्दा क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध म, कतिवटा अक्षर पर्न गयो? 25वटा अक्षर पर्न जान्छ। 25औं तत्त्वले हाम्रो यो शरीर चलेको छ। यही हो म 25औं तत्त्व, र यही तत्त्व हो हामी 24औं तत्त्व यो मन हो। यो मन हाम्रो कहाँ कहाँ भौतारिएको हुन्छ। त्यही मनलाई हामी यो 25औं तत्त्वमा बाँध्नको निम्ति बाधा र अरू केही पनि गर्नु पर्दैन, सेवा नै हो। सेवा गरे पर्याप्त पुग्छ। किन भन्दा सेवा गर्नु पनि हामीले जसो संस्कार दियौँ त्यस्तै हुने रहेछ। हाम्रो घर परिवारमा हामीले कस्तो संस्कार दियौँ त? हाम्रो घर परिवारमा हामीले म्लेच्छ भाषा पढाएका छौँ, सबैलाई बोर्डिङ जाने भन्छौँ, अङ्ग्रेजीमा बढी प्रोत्साहन दिन्छौँ। आफ्नो भाषा अरू अरू देशका त आफ्नो आफ्नो भाषा पहिलो प्राथमिकता दिन्छन्, हामी चाहिँ अङ्ग्रेजीलाई प्राथमिकता दिएर बोर्डिङ पठाएका छौँ, गुरुकुल पठाउँदैनौँ। एउटा गुरुकुल जाने विद्यार्थी रहेछ, पढ्ने विद्यार्थी रहेछ, त गुरुकुलमा पढ्ने विद्यार्थीको आचरण कस्तो रहेछ?
भन्दाखेरि उनले सम्मान गर्नुपर्ने कसरी, आफूभन्दा मान्नेलाई के गर्नुपर्ने, यी सबै कुरा उनीसँग पुख्त थियो। र हाम्रा पूर्वीय दर्शनले, हाम्रा दर्शनहरूले के भन्यो भन्दाखेरि 25 वर्षसम्म हामीले ज्ञान आर्जन गर भनेर भनेको छ। 25 वर्षसम्म हामीले ज्ञान आर्जन गर भनेको शिक्षा लियो, ज्ञान आर्जन गर भनेको। त्यसपछि 50 वर्षसम्म किन भन्दा हाम्रो गृहस्थ धर्मलाई पालन गर, किन भन्दा यो सृष्टि पनि चाहिन्छ, त्यहाँसम्म जाऊ भन्यो। 25 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ जाऊ, यी सबै कुराहरू बुझ, यो घर परिवार केही पनि होइन, यो तेरो मेरो भन्ने केही पनि छैन, यति मेरो भनेर भन्नु केही पनि छैन। र 75 वर्ष पुगेपछि तिमी सन्यासी बनाऊ भनेर हाम्रा पूर्वीय दर्शनले भनेको छ। र ती बाबुले चाहिँ गुरुकुलमा पढ्नेले पनि त्यही बुझेका थिए र उनी सेवामै लागे। सधैँ सेवामा, उनको जीवन सेवामा बित्यो। सेवा गर्दा गर्दै अनि अब 25 वर्षको उमेर भइसक्यो, उनीलाई चाहिँ किन सुसुप्त अवस्था, तिनवटा अवस्था हुन्छन् मान्छेका, एउटा जागृत अवस्था हुन्छ, एउटा निन्द्रा अवस्था हुन्छ, एउटा सुसुप्त, एउटा ध्यान अवस्थाको अवस्था, तिनवटा अवस्था हुन्छन्। निन्द्रामा उनलाई, सपनामा उनलाई चाहिँ के ज्ञान आयो भने ओहो मैले पनि एउटा चाहिँ गृहस्थ धर्मतिर लाग्नुपर्ने रहेछ कि मैले पनि अब विवाह गर्न पाएँ, सन्तति बनाउनु पाएँ हुँदो भन्ने उनलाई लाग्यो। बिचरा सन्तति त बनाउने अब सधैँ गुरुकुलमा पढे केही छैन, आर्थिक स्थिति छैन, कोही पनि छैन, मलाई कसले देला र के गर्ला भन्ने चिन्ता भइसकेपछि अनि उनी गुरुकुलमा पढाउने शिक्षक भए ठाउँ उनी गएर के भन्यो भन्दाखेरि मैले कसरी चाहिँ मेरो विवाह हुन सक्ला र मैले कसरी हुन्छ भनेर गुरुसँग आज्ञा मागे। जब गुरुले चाहिँ के भनिदिनु भयो भन्दाखेरि हाम्रो त्रिकालदर्शी छन्, के अरे उहाँ सिन्धुली रसुवा जिल्लाको के अरे हामी जान्छौँ नि तीर्थ जान्छौँ नुहाइधुवाइ गोसाइकुण्ड नआएको अहिले मुना है, अब गोसाइकुण्डमा त्रिकालदर्शी छन्, त्यहाँ जाऊ भनेर भनिदिनु भएछ। र त्रिकालदर्शीले जे भन्छन् त्यहीँ जाऊ भनेर भनिदिनु भएछ। र उनी चाहिँ जान्छु भनेर लागे, तर त्यति बेला थिएन, अहिलेको जस्तो अवस्था थिएन, नभएको हुनाले चाहिँ उनी पैदल हिँडेर जानुपर्ने, 3 दिनसम्म जानुपर्ने। पहिलो दिन बास बस्यो, म छोट्याउनु पर्ने हुन्छ। पहिलो दिन बास बसे। पहिलो दिन बास बस्दाखेरि कस्तो ठाउँमा बास बस्यो, म यसरी चाहिँ त्रिकालदर्शीलाई भेट्न जान आएको, मलाई बास बस्न दिनुहोस्, म चाहिँ यसो यस्तो म गुरुकुलमा पढेको विद्यार्थी हुँ, सबै कुरो बताइसकेपछि यी राम्रै विद्यार्थी रहेछन्, यसलाई दिनु पऱ्यो भनेर चाहिँ उनले त्यहाँ बास बस्न दिए। बाहर बास बस्न दिइन्। तर उनले के भनिन् भन्दाखेरि मेरो एउटा समस्या छ, मेरो समस्या पनि हल गरिदिनुहोस् है बाबु, म जान सकिनँ, त्रिकालदर्शीलाई भेट्न सकिनँ, मेरो समस्या हल गरिदिनुहोस् भनेर भने। अनि के हो त बाबु भन्दाखेरि मैले यो छोरी 20 वर्षकी भई, यो छोरीको विवाह गर्न खोजेकी थिएँ, तर मैले एकजना केटा लिएर आएको, यस्ता यो ठातेसँग बिहा गर्ने हो गर्दिनँ, म चाहिँ असर्फीवालासँग बिहा गर्छु भनेर भन्ने। भनेपछि मलाई समस्या आयो बाबु, कसरी हुन्छ सोधिदिनु भनेर। ल त्यसो भने हुन्छ म त्यो सोधुला भनेर भने। भोलिपल्ट फेरि अर्को ठाउँमा बास बस्न जाँदा एउटा जो कुटीमा गएर बास बस्न पुगेछ। अनि कुटीमा पनि उनले चाहिँ बास बस्न दिए। समस्या उनको पनि थियो, उसले मलाई रातभरि निन्द्रै लाग्दैन, यो निन्द्रा कसरी मेरो निन्द्रा लाग्ने हुन्छ, मेरो पनि यो एउटा समस्या मेरो पनि भनिदिनु भनेर भने। भनेपछि त्यहाँ पनि उसले चाहिँ हुन्छ म भन्छु भनेर भने है। त्यसपछि गए फेरि अर्को ठाउँ बास बस्न जाँदाखेरि किसान गाउँ, यो ठाउँ भन्दै जाँदा धेरै हुन्छ भनेर ठ्याक ठ्याक भनेको मैले। अनि अर्को ठाउँमा किसान गाउँ बास बस्न पुगेँ। अनि किसानकोमा के थियो भन्दा अनि त्यो उसले चाहिँ के भन्दाखेरि के रहेछ सम्भव निद्रा लागे छैन र त्यो म समस्या के हो म बुझ्छु भने। किसान कहाँ गएपछि पनि किसानले चाहिँ मेरो चाहिँ बुवा बित्ने बेलामा चाहिँ बुवाले मेरो चाहिँ यो करेसो बारीमा तिमीले बिरुवा रोप, त्यहाँ खाल्टो खन, त्यहाँ बिरुवा रोप, तिमीलाई असर्फी फल्ने छ भनेर भन्नुभएको थियो। मैले जति बिरुवा रोप्छु ती बिरुवा मर्छन्, हुँदैन, अब कसरी यो समस्या हल हुन्छ मेरो पनि भनिदेऊ बाबु भनेपछि उनी पुगे।
त्रिकालदर्शीले के भन्यो भन्दाखेरि म तिनटाको मात्रै हल गर्छु, अरू सक्दिनँ। म त्रिकालदर्शी हुँ, तिनवटा उत्तर तिमीले प्रश्न गर्न पाउँछौ, तिनवटा। अब तिनवटा ऊ त किन भन्दाखेरि समाजसेवी थियो बिचरा है, ऊ सधैँ सेवा नै थियो, म सेवामै रहेछु, मेरो अब भन्नै पाइनँ, अब यिनैका तिनवटा प्रश्न भन्छु भनेर तिनटै प्रश्न, ती तिनैजनाका तिनवटा प्रश्न उसले राख्यो। राखेपछि त्रिकालदर्शीले तिनटै हल गरिदिनु भयो। तिनटै हल गरिदिइसकेपछि फर्केर आउनुभयो। फर्केर आयो, फर्केर आएपछि किसान भट्टा भेट भयो। बाबु मेरो हल भयो त समस्या के भनिदिनु भयो? हुन्छ यहाँ पछाडि खाल्टो खन्नुहोस् त, यति कमर कमर खाल्टो खन्नुहोस् त, तपाईँको समस्या हल हुन्छ भनिदियो। र गएर त्यहाँ जहाँ आफ्नो बाउले भनेको थिए त्यहाँ खन्दाखेरि त त्यहाँ त बाउले त असर्फी गाडेको पो रहेछ, असर्फी गाडेको रहेछ। त्यसो भएर बाउले भनेको रहेछ। त्यहाँ त्यति बेला यो मर्ने बेला बाउला आयो बुढो भनेर सबै गाउँलेले भनेका थिए। आखिर यहाँ त्यस्तो रहेछ, उसले असर्फी पायो। अनि बाबु यत्रो यत्रो असर्फी भेटिदियौ तिमीले, मैले पाएको थिइनँ, एक झोला असर्फी लिएर जाऊ भनेर उसले एक झोला असर्फी उनलाई दियो। र ऊ आयो, आएपछि अनि कुटीमा आइसकेपछि कुटीले भन्यो के भन्दाखेरि मेरो हल भयो त मेरो समस्या, तिम्रो समस्या नि हल भयो। के हो त भन्दाखेरि तिमीले जुन सिरानी हालेर सुत्या हौ त्यो फाल्देऊ, किन भन्दा तिम्रो सिरानीमा त तिम्रो त्यो ब्याङ्क लुटेर लिएर आएका रहेछन्, असर्फी पुग्नेवाला भाग्न सकेन, पुलिसले समाउने भयो र त्यहाँ चाहिँ तिमी हठात छोडेर गएको रहेछ है, त्यो तिमी फालिदियौ भने तिमीलाई निद्रा लाग्छ भने यो कहाँ फाल्ने बाबु, तिमी नै लिएर जाऊ भनेछ। उसले पनि त्यो दियो, उसको समस्या नि हल भयो। दुई झोला असर्फी बोकेर आयो। आएपछि अनि त्यही त्यो आमा मात्रै भएको छोरी भएको घरमा आइपुग्यो। पछि पहिलो घरमा आइसकेपछि उसले के भन्यो भन्दाखेरि ल मेरो हल भयो त भन्दाखेरि हल हुन्छ तपाईँको पनि भन्छ। के ल्यायो त नि बाबु यो झोलामा भनेर चाहिँ बुढी बाबु हेर्नु न भने देखाउँदा त असर्फी त झोलाभरि। अब उसकी छोरी 20 वर्षकी असर्फी भएको चाहिँ असर्फी भएकोलाई म खोजेँ कि उसले ऊ 25 वर्षको केटो ल्याएर आए। अनि त असर्फी देखेपछि त बाबु अब म मेरो छोरीको बिहा गरेर पाइनँ भने थिएँ, तिमी त मेरा ज्वाइँ भयो भनेर ल अर्को पनि झोला के छ भनेर फेरि हेरिछन् उसले, हेरेर त अर्को झोला नि असर्फी। ल अब यो सारा यति जम्मै किनेर चाहिँ यहाँ रजगर छोरी ज्वाइँ भएर बस्ने भनेर चाहिँ आनन्द छ। किन भन्दा बसेको थियो अरे भनेपछि के रहेछ भने आचरणमा बसेर सेवा गर्यो भने मेवा पाइँदो रहेछ। त्यसो हुनाले के भने गीताले पनि भन्यो कर्म गर फलको आशा नगर। कर्म त उसले गर्यो बिचरा, आफ्नो निम्ति मागेको थिएन, तर पुरा भयो, समय पनि ठिकै भयो होला। सीतानाथ समारम्भ्यम रामानन्दार्य मध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परम्। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। तन्मे मन शिव संकल्पमस्तु, तन्मे मन शिव संकल्पमस्तु, तन्मे मन शिव संकल्पमस्तु। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय। भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, के भन्दिनँ अरे, सिद्धेश्वर भगवानको, वैदिक सनातन धर्मको, आजको आनन्दको। हरि ओम तत्सत।